नमस्ते, म आज पनि एउटा सानो छोटो भिडियो बनाउन गइरहेको छु। जुन भिडियो अस्ति मैले हालेको थियो, नुवाकोटको 43% तामाङ सबै छेत्री बाहुनको हली भएछ भन्ने विषयमा हो। मैले यो हली भन्ने शब्द किन युज गरेको भन्यो भने हामी तामाङ पनि केही गर्न सक्छौँ र केही गर्नुपर्छ र केही गरेर अगाडि बढ्नुपर्छ, सधैँ अरूको पछि मात्रै बस्नु हुँदैन भन्ने हिसाबले मैले यो सानो एउटा भिडियो बनाएको थियो। त्यो भिडियोमा सायद साथीभाइ चित्त बुझ्ने होइन, जुन मैले बोलेको शब्दले हो हामी पनि पछाडियो पछि पर्यो भन्ने भावना भएको मान्छेहरूले चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ। र कतिपय साथीहरूले पनि अझै के भन्नुहुन्छ भने जातीय कुरा नगरौँ, जातीय कुरा गर्ने मान्छे सधैँ पछि पर्छ भन्नुभएको छ। हो, यो कुरा म पनि मान्छु। तर मैले अरू जातिलाई हेप्नुपर्छ, पेल्नुपर्छ, हामी भन्दा अगाडि बढ्न दिनु हुँदैन भन्ने होइन। तपाईँहरूले कान खोलेर सुन्नुहोस् एउटा कुरो, हामी तामाङ पनि साह्रै पिछडिएर साह्रै पछि पर्यो, हामी पनि सकेसम्म अगाडि बढ्नुपर्छ, उनीहरूसँग हामी पनि केही कम छैन भन्न मात्र खोजेको हो। किनभने एउटा उदाहरण दिन्छु म तपाईँहरूलाई है, जुन उदाहरण चाहिँ यस्तो छ कि एउटा व्यक्तिले गोरु पाल्छ र गोरु पाल्ने व्यक्तिले त्यो गोरुलाई खानको लागि बेला बेलामा दाना पानी घाँस दिएर पालिरहेको हुन्छ। तर त्यो मालिकको उसको सोचाइ चाहिँ के हुन्छ, त्यो गोरुलाई नै कसरी हुन्छ गोरुलाई दुःख दिने र उसलाई चाहेको खण्डमा त्यो गोरुलाई युज गर्ने है। अब मानौ गोरु पाल्यो, गोरु बलियो बनायो र त्यो मालिकलाई चाहेको खण्डमा लगेर गोरुलाई के गर्छ, एक आपसमा जुताउँछ। जुत्दाखेरि के हुन्छ, गोरुको नै सिङ फुटिन्छ या आँखा फुट्छ या टाउको फुट्न सक्छ, फुट्छ पनि। उदाहरणको लागि हाम्रै गाउँघरमा चल्छ नि, माघे सङ्क्रान्तिमा गोरु जुधाइ भन्छ नि, देख्नुभएको छ नि। एउटा व्यक्तिलाई चाहेको खण्डमा ल्याएर, उसको साउलाई चाहेको खण्डमा ल्याएर दुनियाँ मान्छेको अगाडि तमासा देखाउँछ दुईवटा गोरु जुधाएर। हो, सेम हामी पनि तामाङ जाति पनि त्यस्तै भएछ। चुनाव आयो भन्छ, हामी भित्रै दाजुभाइमा कुटाकुट लडालड टाउको फुटाई, एउटाले एउटालाई कुट्ने, एउटाले एउटालाई मार्ने सम्म पुग्छ। तर भोलिको दिनमा जुन हामीलाई युज गरेको व्यक्ति छ नि, उनीहरू सत्तामा गएर बसेपछि न तपाईँलाई फर्केर हेर्छ, न मलाई फर्केर हेर्छ, न मेरो पार्टीले तपाईँलाई चिन्छ, मलाई चिन्छ र न मेरो तपाईँको पार्टीले तपाईँलाई चिन्छ। हो, मैले भन्न खोजेको चुनावको बेला हामी गोरु बनेर नजुधौँ, एक अर्कामा झैँ झगडा नगरौँ, मिलेर बसौँ। छरछिमेकमा बस्ने, टोलमा बस्ने मान्छे हामी एउटै दाजुभाइ हो। भोलि मर्दा पनि हामीलाई चाहिने, तपाईँ हामीलाई चाहिने, मलाई तपाईँ चाहिने र पढ्दा पनि तपाईँ हामी एक अर्कालाई चाहिने। त्यसैले यो अरूको हली बनेर दुई दिनको लागि हामी एक अर्काको टाउको फुटाएर नबसौँ भन्न मात्र खोजेको। र एउटा कुरा, हाम्रो तामाङमा पनि पढेको व्यक्तिहरू पनि छ नि, अझै पनि बुझेको, हामीभन्दा कैयौँ वरिष्ठ बुझेको व्यक्तिहरू अगाडि छ नि। हो, उहाँहरूलाई पनि अगाडि सर्नु पर्यो, अगाडि बढ्नु पर्यो भनेर हौसला मात्र दिन खोजेको। मैले कुनै अरू जातिलाई अरू जाति अगाडि बस्यो, अगाडि बढ्यो भनेर मैले घमण्ड गरेको होइन, मैले एउटा रिस गरेको होइन, डाहा गरेको होइन। किनभने अरू सँगसँगै हामी पनि अगाडि बढ्नु पर्यो भनेर मात्र भन्न खोजेको हो। म यति भन्न मात्र खोजेको हो कि हामी पनि केही गर्नुपर्छ र अगाडि सर्नुपर्छ। हामी आफैले आफूलाई पछि हट्नुहुन्न, कमजोरी ठान्नुहुन्न मात्र भन्न खोजेको। त्यसैले यति मैले तपाईँहरूलाई हामी नुवाकोटको तामाङ जाति छेत्री बाहुनको हली भन्ने कुरोले तपाईँहरूलाई चित्त दुख्छ भने म क्षमा याचना गर्न चाहन्छु। किनभने मैले तपाईँहरूलाई अगाडि बढ्नुपर्छ र अगाडि बढ्नुहोस् भन्न मात्र खोजेको। मैले तपाईँहरूको चित्त दुखाउन खोजेको होइन। यति भन्दै म यो दुई शब्द यहीँ बन्द गर्छु है त।